ज्यूलाई यो 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 मूल समारोहका अध्यक्ष एवं कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यू, बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, प्रतिनिधि सभा र प्रदेश सभाका मान्य सदस्यहरू, महानगर र नगरपालिकाका सबै प्रमुख र जनप्रतिनिधिहरू, जिल्ला समन्वय समिति लगायत यहाँ उपस्थित सबै विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त म 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको अवसरमा सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै धान क्षेत्रको समग्र उत्थान र विकासमा यस दिवसले महत्त्वपूर्ण उत्प्रेरणा दिनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। नागरिकको खाद्य तथा पोषण सुरक्षाको प्रत्याभूत गर्नु लोक कल्याणकारी राज्यको प्रमुख जिम्मेवारीभित्र पर्दछ। नेपालको संविधान 2072 ले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको र उक्त हकको कार्यान्वयन गर्न नेपाल सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 समेत जारी गरिसकेको छ। उक्त ऐनले हरेक नागरिकको खाद्य अधिकार, खाद्य सुरक्षा र खाद्य सम्प्रभुतालाई कानुनी अधिकारको रूपमा स्थापित गरेको छ। दिगो विकासका लक्ष्य प्राप्तिका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता, कृषि विकास रणनीतिको कार्यान्वयन मार्फत खाद्य पोषण सुरक्षाको अवस्थामा सुधार ल्याउने हाम्रो राष्ट्रिय प्रतिबद्धता रहेको छ। नेपाल सरकारले प्रमुख खाद्यान्न बालीहरूको उत्पादन तथा उपलब्धतामा वृद्धि, वितरण प्रणालीमा सुधार, खाद्यान्नको उचित उपयोग मार्फत खाद्यान्नमा आत्मनिर्भरता र दिगो खाद्य तथा पोषण सुरक्षा कायम गर्ने नीति अङ्गीकार गरेको कुरा पनि मलाई लाग्छ यहाँहरूलाई अवगत नै छ। आदिमकालदेखि नै नेपालीको जीवनशैलीसँग जोडिएको धान बालीको आर्थिक, सामाजिक र सांस्कृतिक महत्त्व समेत रहेको छ। देशको कुल ग्राहस्थ उत्पादनमा करिब 24% भन्दा बढी कृषिको योगदान रहेको कुरा अघि नै यहाँ प्रस्तुत भइ नै सकेको छ र त्यसमध्ये 15% भन्दा बढी योगदान धानको मात्रै रहेको छ। नेपालमा जनसङ्ख्या वृद्धि, आर्थिक अवस्थामा सुधार, दुई छाक भात खाने प्रचलन र सडक सञ्जालको विस्तारसँगै धान चामलको माग पनि दिनदिनै बढ्दै गएको छ। उक्त माग पूर्ति गर्नका लागि धान चामलको आयातमा अरबौं रुपियाँ खर्च गर्नुपर्दा परनिर्भरता र व्यापार असन्तुलन समेत बढेको कुरा पनि हामी सबैले महसुस गरेका छौँ। आज यहाँ प्रस्तुत गरेका कतिपय तथ्याङ्कहरूले धान उत्पादनमा र यसको उत्पादकत्वमा वृद्धि हुँदै गएको तथ्याङ्क प्रस्तुत भयो। पक्कै पनि अहिले केही सकारात्मक र उत्साहवर्धक प्रगतिहरू भएका छन् र यो प्रक्रियालाई हामीले अझ राम्रोसँग व्यवस्थित गर्न सक्यौँ भने हामीले धानमा आत्मनिर्भर मात्रै होइन, खाद्यान्नमा आत्मनिर्भर हुन सक्ने प्रबल सम्भावना छ र हामी सबैको ध्यान त्यतापट्टि जान जरुरी पनि छ। हामीले यहाँ डकुमेन्ट्री पनि हेऱ्यौँ र यान्त्रिक कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण, व्यवसायीकरण गर्दै उत्पादन उत्पादकत्व वृद्धि गर्ने र त्यसमार्फत रोजगारी सृष्टि गर्ने, युवाहरूलाई पनि जति कृषिमा यान्त्रिकीकरण हुँदै जान्छ, आधुनिकीकरण हुँदै जान्छ, त्यति युवाहरू देशभित्रै आफ्नै घर गाउँमै बसेर काम गर्ने प्रवृत्ति पनि बढ्दै जान्छ। त्यसकारण यो आधुनिकीकरणको काम हाम्रो राष्ट्रिय जिम्मेवारी बन्न गएको मैले महसुस गरेको छु। यसै जिम्मेवारीलाई महसुस गरेर नै तपाईहरूले थाहा पाइसक्नु भएको छ, यस वर्षको नीति कार्यक्रम र बजेटमा आउने दशकलाई नै कृषि दशक भनिएको छ र कृषिमा सुधारको निम्ति सम्पूर्ण रूपले चाहिँ हाम्रो तागत प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। मलाई विश्वास छ नेपाली युवाहरूले र नेपाली किसानहरूले पनि क्रमशः यान्त्रिकीकरणको, आधुनिकीकरणको, व्यवसायीकरणको महत्त्व बोध गर्दै र उत्पादन वृद्धि गर्ने कुराको महत्त्वलाई बोध गर्दै अगाडि बढ्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
परनिर्भरता र व्यापार असन्तुलनलाई कम गर्न र राष्ट्रिय स्तरमा धानको उत्पादन बढाउन वर्तमान सरकारले रासायनिक मल र गुणस्तरीय बिउको उपलब्धता, प्रविधि विस्तार, अनुसन्धान र विकास तथा न्यूनतम समर्थन मूल्यको कार्यान्वयन जस्ता कार्यमा प्राथमिकता दिएको छ। मैले गम्भीरतापूर्वक यहाँ वक्ताहरूले राखेका कुरा सुनेको छु। यहाँ किसानको तर्फबाट, कृषकको तर्फबाट जे कुरा राख्नु भएको छ कि हामीले उत्पादन लागत घटाउने, उत्पादन वृद्धि गर्दा गर्दै पनि त्यो प्रक्रियातिर अगाडि बढ्दा बढ्दै पनि बजारीकरण, बजारको सुविधा नहुँदा चाहिँ हामीले गरेको उत्पादनले उचित मूल्य पाएको छैन भनेर भन्नुभएको कुरामा मेरो ध्यान गएको छ र हामीले न्यूनतम समर्थन मूल्यलाई अझ राम्रोसँग व्यवस्थित गर्नेतिर लाग्नेछौँ। त्यस्तै गरी मैले यो पटक सरकारको नेतृत्व गरेदेखि नै एउटा त किसानहरूलाई मलको समस्या हुन नदिने कुरामा निकै नै ध्यान केन्द्रित गर्न पहल गरेको छु। मलको विगतको भन्दा गएको वर्ष भनौँ त्यस्तो धेरै हाहाकारको स्थिति त थिएन, तर अहिले भर्खरै मैले कृषि मन्त्रीजीलाई सोधेँ, होइन हामीले मल त चाहिँ सबैतिर पुर्याएका छौँ, के भएको यहाँ त फेरि अझै पनि उस्तै सुनियो भन्दा यहाँ मल वितरण चाहिँ जति व्यवस्थित हुनपर्ने त्यति भएको छैन। कारण वितरण व्यवस्थित नहुँदा पनि किसानहरूले दुःख पाएको हो र फेरि मल अभाव हुन नदिनको निम्ति सरकारले अझ बढी मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा पनि आजको यो दिवसमा तपाईहरूले राखेका कुराहरूबाट मैले महसुस गरेको छु र त्यतातिर ध्यान दिइनेछ। र मैले त्यसै गरी शिक्षा क्षेत्रमा पनि विद्यालयमा विद्यार्थीहरूले समयमा पाठ्यपुस्तक नपाउने रोग महारोग जस्तै भएको थियो नेपालमा, तर गत सालदेखि त्यसको अन्त्य गरिएको छ। त्यसै मल बिउको पनि अभाव हुन नदिने र यसलाई अगाडि बढाउनेतिर पनि सरकार प्रतिबद्ध भएको कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। यद्यपि कृषि क्षेत्रको व्यवसायीकरण र विविधीकरण मार्फत देशमा समृद्धि हासिल गर्न पछिल्लो समयमा कृषि क्षेत्रमा जलवायु परिवर्तन पनि एउटा ठुलो चुनौती भएर आएको छ। हरित ग्यास उत्सर्जनमा न्यून भूमिका भए पनि जलवायु परिवर्तनका प्रतिकूल असरहरूको जोखिम उच्च रहेका राष्ट्रहरूमध्ये नेपाल पनि एउटा हो। परिवर्तनका दृष्टिले संवेदनशील र प्रभावित उपक्षेत्रमध्ये नेपालको प्रमुख खाद्यान्न बाली धान समेत यसको जोखिमबाट टाढा रहेको छैन। तसर्थ जलवायु परिवर्तनका कारण सृजित सुक्खा खडेरी, बेमौसमी वर्षा, बाढी पहिरो, आकस्मिक रोग तथा किराहरूको प्रकोप, तापक्रममा वृद्धि जस्ता नकारात्मक असरहरूमा अनुकूलित हुने धानका जातहरू र उत्पादन प्रविधिहरूको अवलम्बन गर्दै उत्पादन बढाएर आयात प्रतिस्थापन गरी धान चामलमा आत्मनिर्भर हुन विशेष योजनाका साथ हामी सबै क्रियाशील हुनै पर्दछ। यहाँहरूले थाहा पाइराख्नु भएको छ, मैले खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा इटालीमा या जलवायु परिवर्तन सम्बन्धी COP28 दुबईमा र संयुक्त राष्ट्रसङ्घको महासभामा पनि नेपाली जनताले यो हरित ग्यास उत्सर्जनमा कुनै पनि उनीहरूकोबाट योगदान छैन, तर जलवायु परिवर्तनको डरलाग्दो असर नेपालीहरूले भोग्नु परेको छ। म अन्तर्राष्ट्रिय मञ्चमा यति बेला कम विकसित देशको अध्यक्ष, अहिले नेपाल 47वटा राष्ट्रको अध्यक्ष छ र मैले 47 राष्ट्रको अध्यक्षको हैसियतले संयुक्त राष्ट्रसङ्घको महासभामा अपिल गरेको थिएँ कि हामी यी देशहरूमा जलवायु परिवर्तनको जस्तो प्रभाव परेको छ, धनी र विकसित देशहरूले कमिटमेन्ट चाहिँ गर्ने, प्रतिबद्धता चाहिँ व्यक्त गर्ने, यस्ता देशहरू जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि हामी सहयोग गर्छौँ भन्ने, तर सहयोग गर्दै नगर्ने त्यो कुरालाई मैले गरिब देशहरू अथवा 47वटा देशहरूको अधिकारको रूपमा मैले त्यहाँ आवाज उठाएँ र त्यसलाई विश्वभरिबाट समर्थन पनि प्राप्त भएको थियो। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP28मा पनि नेपालीहरूको अधिकारको रूपमा हामी यहाँ कोही माग गर्न आएको होइन, यो नेपाली जनताको अधिकार हो भनेर राखेको र अहिले भर्खरै पनि यो प्रक्रिया अगाडि बढेको छ र मलाई विश्वास छ अहिले संसारले अब नेपालप्रति ध्यान केन्द्रित गरेको छ र जलवायु परिवर्तनको न्यूनीकरण, परिवर्तनको प्रभाव न्यूनीकरणका निम्ति आउने दिनमा विश्वले नै ध्यान दिनेछ। तपाईहरुले थाहा पाउनु भएकै छ, मेरै निम्तोमा राष्ट्रसङ्घका महासचिव नेपाल आएपछि अनि सगरमाथा र अन्नपूर्ण बेस क्याम्प लुम्बिनी बुद्धको जन्मस्थलमा गएर विश्वलाई नै अपिल गरेपछि विश्वभरि नेपाल नयाँ ढङ्गले चिनिएको पनि छ, नयाँ ढङ्गले देखिएको पनि छ। त्यसकारण नेपाली जनताले अब अरू थप अधिकार पाउँछन् भन्ने मेरो विश्वास छ। नेपाल सरकारले जलवायु अनुकूलित प्रविधिहरूको विकास तथा प्रसार, जैविक विविधताको उपयोग गरी पोषणयुक्त उच्च उत्पादन दिने धानका जातहरूको विकास तथा उत्पादनमा कृषक मैत्री प्रविधिको प्रयोग मार्फत धान बालीको उत्पादन बढाउने रणनीति लिएको छ। यस्ता कार्यक्रम कार्यान्वयनबाट धान बालीमा जलवायु मैत्री प्रविधिको अवलम्बन गराई उत्पादन वृद्धि गरी धान चामलको आयात प्रतिस्थापनमा सहयोग पुग्ने कुरामा म विश्वस्त छु। यान्त्रिकीकरण सहित धान बाली प्रवर्धनको सन्देश प्रवाह गर्ने गरी आयोजना गरिएको यस मूल समारोहलाई सार्थक बनाउन क्रियाशील मान्य कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यूहरू, मूल आयोजक समिति, कृषि विभाग, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, नेपाल कृषि अनुसन्धान परिषद, बछुली बहुउद्देशीय कृषि समूहप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले हुन त आज एक दिन राष्ट्रिय धान दिवस भनेर मनाएका छौँ। यहाँ माननीयले सातै दिन कृषक दिवस के भने के हुन्छ भनेर पनि राख्नु भएको छ। यो विषयलाई पनि हामी सकारात्मक ढङ्गले हेर्ने नै छौँ। म आफै प्रधानमन्त्री मात्रै होइन, म एउटा कृषिको विद्यार्थी पनि हुनुको नाताले नेपाललाई आर्थिक रूपले समृद्ध गर्ने हो भने कृषि क्षेत्रमा आधारित, कृषिमा आधारित उद्योगहरू, कृषिमा सुधार बाहेक अर्को कुनै विकल्प छैन। यसलाई नै पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मेरो बोध हो। त्यसै कारण आउने दशकलाई, 10 वर्षलाई कृषि दशकका रूपमा घोषणा गर्नुको मेरो तात्पर्य पनि त्यही हो। आज यो एक दिने दिवस मनाए पनि यसले दिने सन्देश राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा निकै ठुलो छ। मलाई विश्वास छ हामी जसरी कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण, व्यवसायीकरण, यसको व्यापारीकरण सबै गर्नेतिर जाँदैछौँ, संसारभरि रहेका युवाहरूले पनि यो कार्यक्रम हेरिराख्नु भएको छ। उहाँहरूलाई पनि पक्कै देशभित्र फर्केर देशभित्रै कृषि क्षेत्रमा आधारित उद्योगहरू स्थापना गर्ने, कृषिको आधुनिकीकरण गर्नेतिर उत्प्रेरित हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै अन्त्यमा जलवायु मैत्री कृषि धान उत्पादन वृद्धि भन्ने नाराका साथ मनाउन लागि 21औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 का अवसरमा धान बालीको उत्पादन र उत्पादकत्व वृद्धि मार्फत समृद्ध अर्थतन्त्र निर्माणमा हामी सबैको ठोस योगदान रहोस् भन्ने अपेक्षाका साथ सम्पूर्ण उपस्थित दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।